यो तपाईले खोजेको भिडियो पूर्व युवराज्ञी हिमानी शाहको परिचय भिडियो हो। आनन्द नेपाल च्यानलका दर्शक आसिम गुरुङले हिमानी शाह कतै भारतीय गुप्तचर संस्था RAW अर्थात् रको एजेन्ट त होइनन्, खुलाएर भिडियो बनाइदिन भन्नुभएको थियो। त्यस्तै आनन्द नेपाल च्यानलका अर्का दर्शक शान्ति गुरुङले पनि हिमानी शाहको बारेमा चर्चा गर्न भन्नुभएको छ। त्यस्तै अर्का आनन्द नेपाल च्यानलका दर्शक सुभाष मङ्गोलले पनि हिमानीको जीवनी प्रस्तुत गर्न अनुरोध गर्नुभएको छ। सुभाष मङ्गोल, आसिम गुरुङ र शान्ति गुरुङ अनि हिमानीको बारेमा चासो दिने तपाई सबैको लागि हिमानी शाहको परिचय दिनुभन्दा अघि उनी रको एजेन्ट हुन सक्ने सम्भावनाको बारेमा छोटो चर्चा गरौँ। हिमानी शाह भारतीय राजघरानाकी भारतीय मूलकी युवती भए पनि उनी नेपालमा नै जन्मेकी, पढेकी र हुर्केकी नेपाली नागरिक हुन्। उनी भारतीय मुल्की हुँदैमा भारतीय एजेन्ट हुन सक्ने सम्भावना देखिँदैन। गुप्तचर संस्थाहरूले नेपालकै नागरिकलाई पनि पैसाको प्रलोभन दिएर आफ्नो एजेन्ट बनाउन सक्ने हुनाले हिमानीलाई एजेन्ट बन्नुपर्ने कुनै बाध्यता छ जस्तो मलाई लाग्दैन। हिमानीको माइती कालिका स्थानमा छ र उनकी एक दिदी र बहिनी पनि नेपालमा नै बस्छन्। प्रस्तुत छ हिमानी शाहको परिचय। हिमानी इस्वी सम्वत 1976को अक्टोबर 1मा जन्मेकी हुन्। हिमानीका पिता विक्रम सिंह हुन् भने आमा विपुला सिंह। सूर्यवंशी शेखावत राजपूत घरानाकी हिमानी भारतको राजस्थानमा पर्ने सीकर राज्यको राजघरानाकी राजकुमारी हुन्। उनकी एक दिदी र एक बहिनी छिन्। दिदी रेशमा सिंह र बहिनी अर्पणा सिंह। ग्यालेक्सी पब्लिक स्कुलमा पढेकी हिमानीले कमर्स विषय लिएर इन्टरमिडिएटसम्म अध्ययन गरेकी छिन्। हिमानीले दरबार हत्याकाण्ड हुनुभन्दा एक वर्ष अघि मात्रै नेपालको राजघरानामा तत्कालीन अधिराजकुमार पारस शाहसँग विवाह गरेकी थिइन् सन् 2000को जनवरी 20मा। विवाह गरेको एक वर्ष पनि नबित्दै हिमानीले पहिलो सन्तान टोनिका शाहलाई जन्म दिइन् सन् 2000को अन्त्यमा। त्यसको 1.5 वर्षपछि छोरा हृदयेन्द्रलाई जन्म दिएकी हिमानीले विवाहको तेस्रो वर्षमा नै तेस्रो सन्तान कृतिका शाहलाई जन्म दिएकी थिइन् सन् 2003मा। दरबार हत्याकाण्ड हुँदा सो जमघटमा सामेल भएकी हिमानी सो हत्याकाण्डको प्रत्यक्षदर्शी पनि हुन्। दरबार हत्याकाण्डपछि राजा बनेका हिमानीका ससुराले केही समयपछि छोरा पारसलाई भविष्यका राजा भनेर घोषणा पनि गरेका थिए। त्यसपछि हिमानी रानी हुने बाटो खुलेको थियो। तर त्यसको आधा दशकमा नै राजतन्त्रको अन्त्य भएको हुनाले हिमानीको रानी हुने सपना सपना मात्रै रह्यो। राजतन्त्रको समाप्तिले हिमानीको रानी हुने सपना मात्रै होइन, उनको श्रीमान पारससँगको सम्बन्धमा पनि समस्या ल्यायो। राजतन्त्रको समाप्तिसँगै पारस सपरिवार सिङ्गापुर उडेका थिए। तर छोटो समयमा नै सिङ्गापुरबाट हिमानी र छोराछोरी नेपाल फर्के भने पारस थाइल्यान्डतिर लागे। थाइल्यान्डमा पारसले एक थाई प्रेमिका फेला पारे। थाई प्रेमिका कन्निका चारसनसँग लागेर घर परिवार बिर्सेका पारसलाई हिमानीले अहिलेसम्म माफ दिन सकेकी छैनन्। विगत 3 वर्षदेखि थाई प्रेमिकालाई छोडेर नेपाल फर्केका पारसलाई उनको परिवारले घर प्रवेश गर्न अनुमति दिएन। यसरी बिग्रेको पारस र हिमानी बीचको सम्बन्ध अहिलेसम्म पनि सहज हुन सकेको छैन। औपचारिक रूपमा डिभोर्स नगरे पनि हिमानी र पारस छुट्टा छुट्टै बस्छन्, छुट्टा छुट्टै निवासमा। हिमानीका दुईजना दिदीबहिनी छन्, दिदी रेशमा राणा र बहिनी अपर्णा शाह। हिमानीकी दिदी रेशमा राणा एक मनोपरामर्शदाता हुन्। त्यस्तै उनकी बहिनी एक मेडिकल डाक्टर हुन्।
I am Dr. Aparna Shah, dermatologist, venereologist, laser and cosmetic surgeon.
डाक्टरी पेसासँगै अपर्णा सामाजिक कार्यहरूमा पनि सक्रिय भएर लाग्ने गर्छिन्। हालै तीजको अवसर पारेर आयोजना गरिएको एक तीज सुन्दरी प्रतियोगिता मिस एन्ड मिसेस तीजमा अपर्णाले जज भएर सेवा गरेकी थिइन्।
Thirdly, the pressure which we are having, peer pressure, family pressure, social pressure, and the work pressure. All this adds up on to our aging. So we are getting old. We can't compare our skin with the older generation. In the older generation, they were not facing all these problems.
अपर्णाका दुईजना सन्तान छन्, एक छोरी र एक छोरा।
त्यस्तै दिदी रेशमाका पनि दुई सन्तान नै छन्, एक छोरा र एक छोरी। दिदी बहिनीमा हिमानीका सबैभन्दा धेरै 3 जना छोराछोरी छन्, एक छोरा र दुई छोरी। पूर्व राजकुमारी हिमानी शाह सुन्दरता र शालीनताको कारणले नेपालीहरूबीच चर्चित रहेकी छिन्। कान्तिपुर साप्ताहिकको प्रकाशन साप्ताहिकले गर्ने वार्षिक सर्वेक्षणमा यो वर्ष हिमानी नेपालको सबैभन्दा आकर्षक महिलाहरूको सूचीमा सबैभन्दा माथि 1 नम्बरमा रहेकी छिन्। हिमानीको परिचय दिँदै साप्ताहिकमा लेखिएको छ, अग्लो सिलित्त परेको जिउडाल, गोरो लाम्चो अनुहार र त्यसमा विशेष गरी बुनिएको बब शैलीको केश राशिमा पूर्व युवराजी हिमानी शाह परी झैँ देखिन्छन्। 43 वर्षको उमेरमा पनि उनको सुन्दरतामा कुनै कमी आएको छैन। प्राय सारी चोलोमा सार्वजनिक हुने हिमानीको हृदयस्पर्शी मुस्कानका प्रशंसक लाखौं छन्। राजस्थानको पूर्व राजघरानासँग सम्बद्ध भए पनि उनी काठमाडौँमा नै जन्मेर हुर्किएकी हुन्। साप्ताहिकले सदाबहार सुन्दरी उपमा दिएको हिमानीको शालीनता र नम्र व्यवहारले पनि सबै मोहित हुन्छन् भनेर लेखिएको छ।
पनि देशमा आएको यस सङ्कटको घडीमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो पहुँचले भ्याएसम्म साथ दिनेछ भन्ने प्रतिबद्धता समेत जनाउन चाहन्छु।
उनी हिमानी ट्रस्ट नाम गरेको संस्था दर्ता गरेर समाजसेवामा पनि सक्रिय भएर लागेकी छिन्। त्यसैले उनको व्यक्तित्वले थप उचाइ लिएको विश्वास पनि गरिन्छ।
जागरुक समाज उज्जवल भविष्यको नारासहित हिमानी कोषले विगत 5 वर्षदेखि देशका विभिन्न स्थानहरूमा स्थानीय जनसमुदायको सामाजिक, आर्थिक एवं शैक्षिक जीवनस्तर उकास्ने कार्यमा आफूलाई समर्पित गर्दै आइरहेको यहाँहरूलाई जानकारी।
यो प्रस्तुति थियो तपाईले खोजेको भिडियो। प्रत्येक हप्ता प्रस्तुत हुने यो भिडियोको सामग्री तपाईले माग गरे अनुसारकै सामग्री हुनेछ। आगामी हप्ता पनि तपाईहरूले यो भिडियोमा गरेको कमेन्टको आधारमा नै अर्को भिडियो बनाउनेछु। यो भिडियो कस्तो लाग्यो र अर्को हप्ता कुन भिडियो चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।